अब म संयुक्त संशोधनका मूल संशोधनकर्ता माननीय श्री प्रेम सुवाललाई नेपालको संविधान दोस्रो संशोधन विधेयक २०७३ माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। माननीयज्यूको समय 4 मिनेट। यसपछि माननीय श्री कृपा सुर शेर्पा।
सभामुख महोदय, हामीले धेरै अगाडि नै टोपी मागेको होइन टाउको मागेको भनेर भनेका थियौँ। अहिले त्यही भइरहेको छ। 2072 साल माघ 9 गते जनसङ्ख्यालाई मुख्य आधार, भूगोललाई दोस्रो आधार भनेर संविधान संशोधन गरेकै गल्ती थियो। त्यहीबाट यो सिलसिला सुरु भएको हो। त्यसकारण सम्बन्धित पार्टी र सभा सांसद मान्यज्यूहरूले यो विषयलाई ध्यान दिनुपर्ने हो र संविधानको प्रस्तावना अनुसारको लक्ष्य पुरा गर्न संविधान संशोधन गर्नुपर्ने हुन्छ। प्रस्तावनामा समाजवाद उन्मुख, आर्थिक समानता, सामाजिक न्याय उल्लेख छ, तर संशोधन प्रस्ताव अनुसारको लक्ष्य पुरा गर्न यो संशोधन आएको छैन। संविधानको प्रस्तावना अनुसारको यो संशोधन आएको छैन। संविधान संशोधन प्रदेश नम्बर 2 को स्थानीय तहको चुनाव गर्न को निम्ति भनेर सरकारले यो संशोधन ल्याएको छ। के सरकारले प्रदेश नम्बर 2 अलग देश भन्न खोजेको हो? नभए 6वटा प्रदेशमा यही संविधान अनुसार स्थानीय तहको चुनाव हुन सक्ने, प्रदेश नम्बर 2 को स्थानीय चुनाव गर्न संविधान संशोधन गर्नुपर्ने किन? प्रदेश नम्बर 2 को स्थानीय चुनाव गर्न 22वटा स्थानीय तह पनि बढाउने सरकारी तर्क छ। देशभरि स्थानीय तहको सङ्ख्या 744 निर्धारण भई सोही बमोजिम 517 स्थानीय तहमा निर्वाचन भइसकेपछि बाँकी 227 स्थानीय तहमा चुनाव गर्न संविधान संशोधन किन गर्नु पर्यो? तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले 2069 फागुनमा सरकार छोडेर खिलराज रेग्मीको चुनावी सरकार बनाउँदा संविधान संशोधन गर्नुपर्ने गरी जन्मको आधारमा नेपाली नागरिकता पाएकाका सन्तानले वंशजको नागरिकता पाउने भनेर उल्लेख थियो। चुनाव संसदको गर्ने, चुनाव अगाडि नै संविधान संशोधन गर्ने भनेर सही छाप गर्न मिल्छ? कुन कुन दलले सहमति दिएको त्यो रेकर्ड छ, अभिलेख छ। त्यसकारण गल्ती एक एक भएर एक एक गरी हुँदै आएको छ। त्यही सिलसिला अहिले अगाडि बढिरहेको हो र यो अहिले आएर संविधान संशोधन गरेपछि मात्र प्रदेश नम्बर 2 को चुनाव हुन्छ। स्थानीय तहको सङ्ख्या बढाएपछि मात्र प्रदेश नम्बर 2 को चुनाव हुन्छ। त्यसैको लागि यो संविधान संशोधन गर्नुपर्ने भन्ने जुन आएको छ यो एकदम गलत छ। त्यसकारण सभामुख महोदय, यसमा आएका सबै धारा, संशोधनका धाराहरू ठिक छैन। यो नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमिकताको प्रतिकूल हुने गरी यो दबावमा आएको संशोधन विधेयक हो। यो फिर्ता लिनुपर्छ। नेपाल र नेपाली जनताको हितका लागि शिक्षा, स्वास्थ्य लगायतका निशुल्क गर्ने विधेयक संशोधन आउनुपर्छ। उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गर्दै आर्थिक समानता र सामाजिक न्याय सहितको संशोधन ल्याउनुपर्छ र प्रत्येक प्रदेशबाट 8-8 जना राष्ट्रिय सभामा सदस्य निर्वाचित हुने संवैधानिक प्रावधानलाई यथावत राख्नुपर्छ। यो संशोधनमा प्रत्येक प्रदेशबाट 3-3 जना मात्र राष्ट्रिय सभामा जाने र बाँकी 35 जना जनसङ्ख्याको आधारमा बनेर पुरा भूगोललाई व्यवस्था गर्ने गरी आएको छ। यो भूगोललाई व्यवस्था गर्ने गरी आएको संशोधनले देशको हित गर्दैन, जनताको सेवा गर्दैन। त्यसकारण यो विधेयक फिर्ता लिनुपर्छ र प्रदेशको सीमा हेरफेर गर्न सम्बन्धित प्रदेश सभाको स्वीकृति मात्र लिने भन्ने यसमा आएको छ। प्रदेशको सीमा हेरफेर गर्नको लागि सबै प्रदेश सभाहरूको स्वीकृति आवश्यक हुन्छ। अहिलेको संविधानमा यही छ। यसलाई संशोधन गर्ने गरी आएको हुनाले यो विधेयक ठिक छैन, यसलाई फिर्ता लिनुपर्छ भनेर हामीले संशोधन राखेका छौँ। सभामुख महोदय मार्फत यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु कि यो विधेयक फिर्ता लिनुपर्छ सरकारले। धन्यवाद।